रिलायबल करियर एकाडेमी अर्थात् आरसीए को भर्ना सम्बन्धी सूचना। चार्टर्ड एकाउन्टेन्सी प्रति बढ्दो आकर्षण र विद्यार्थीहरूको भविष्यलाई ध्यानमा राख्दै दक्ष तथा अनुभवी शिक्षक तथा व्यवस्थापन समूहद्वारा स्थापित यस रिलायबल करियर एकाडेमी अर्थात् आरसीएमा 2014 जुन इन्टेकका लागि नेपाल बोर्ड अन्तर्गत क्याप 2 मा कुल 60 सिटका लागि भर्ना खुलेको सम्पूर्ण विद्यार्थी तथा अभिभावकहरूलाई जानकारी गराइन्छ। अन्य जानकारीका लागि रिलायबल करियर एकाडेमी अर्थात् आरसीए को मुख्य कार्यालय नयाँ बानेश्वर वा फोन नम्बर 0147818881 मा सम्पर्क गर्न सक्नुहुनेछ।
Brought to you by Reliable Career Academy, from ambition to achievement, National College of Accountancy.
आज हामी एनबी ब्याङ्कका सीईओ ज्ञानेन्द्र प्रसाद ढुङ्गाना सरसँग केही कुराकानी गर्दैछौँ। जस्तो हामीले चार्टर्ड एकाउन्टेन्सीका बारेमा कुरा गरिरहँदाखेरि एउटा सीए नै किन ब्याङ्कमा चाहिन्छ?
चार्टर्ड एकाउन्टेन्ट भनेको एउटा क्वालिफिकेसन हो, हैन? त्यो पढेको मान्छेहरू चाहिँ जेनरली हामी के भन्छौँ भने नम्बर वान इन नम्बर, नम्बरमा नम्बर वान हो। त्यो हिसाबले ब्याङ्किङ सेक्टर, फाइनेन्सियल सेक्टरमा चाहिँ नम्बरको धेरै म्यानेजमेन्ट गर्नुपर्ने हुनाले चार्टर्ड एकाउन्टेन्टहरूलाई प्रिफर गर्ने गरिन्छ।
जस्तो एउटा चार्टर्ड एकाउन्टेन्टले ब्याङ्कमा दिने योगदान के के हुन सक्छ?
मैले अघि पनि भने चार्टर्ड एकाउन्टेन्ट भनेको एउटा क्वालिफिकेसन हो, हैन? ब्याङ्किङमा जुनसुकै क्षेत्रमा पनि चार्टर्ड एकाउन्टेन्टले काम गर्न सक्छ। अलिकति मान्छेको बुझाइ कस्तो छ भने चार्टर्ड एकाउन्टेन्ट भनेको एकाउन्ट्समा, अडिटमा या फाइनान्समा मात्रै काम गर्न सक्छन् भन्ने त्यो बुझाइ नै गलत हो, हैन? यो बेसिक क्वालिफिकेसन हो। आफ्नो एक्सपर्टिज डेभलप गर्दै लगिसकेपछि एउटा चार्टर्ड एकाउन्टेन्टले जुनसुकै क्षेत्रमा, चाहे त्यो क्रेडिटमा होस्, चाहे त्यो इन्टरनेसनल ट्रेडमा होस्, चाहे त्यो ट्रेजरीमा होस्, उनीहरूले अलिकति ब्रड बेस भ्यू राखेर काम गर्ने हुनाले जुनसुकै डिपार्टमेन्ट या क्षेत्रमा पनि उनीहरूको योगदान रहन्छ।
जस्तो एउटा सीएलाई ब्याङ्कमा अपर्च्युनिटीहरू के के हुन सक्छ?
सेक्टर भन्नाले त ब्याङ्कभित्र मेरो बुझाइमा एउटा चार्टर्ड एकाउन्टेन्टले जुनसुकै डिपार्टमेन्ट या सेक्टरमा पनि काम गर्न सक्छ। अब लेभलको कुरा गर्दा चाहिँ अब यो अलिकति डिमान्ड सप्लाईको कुरा हुन्छ, हैन? डिमान्ड सप्लाईलाई हेर्दाखेरि जेनरली अफिसर लेभलभन्दा माथि नै इन्ट्री पोइन्ट भएको देखिन्छ। अलिकति एक्सपिरियन्स चार्टर्ड एकाउन्टेन्टहरूलाई म्यानेजरियल लेभल एन्ड एभवमै पनि डाइरेक्टली अपोइन्ट गरेको देखिन्छ। त्यो हिसाबले अझै पनि चार्टर्ड एकाउन्टेन्टहरूको स्कोप चाहिँ राम्रो छ।
जस्तो चार्टर्ड एकाउन्टेन्सीको डिग्री बाहेक एउटा मान्छेलाई सीईओ हुनसम्मका लागि चाहिँ हुनुपर्ने अरू गुणहरू के के हुन्?
त्यो बेसिक कुरा तपाईँ आफै भन्नुभयो, म्यानेजरियल लेभल काम गर्नलाई म्यानेजरियल क्वालिटिज हुनु पर्यो, एउटा गुड लिडरमा हुनुपर्ने, आफ्नो डिपार्टमेन्ट चाहिँ सम्हालेर आफ्नो डिपार्टमेन्ट अन्तर्गतका स्टाफहरूलाई कोअर्डिनेट गरेर आफ्नो अब्जेक्टिभ अनुसारको एचिभमेन्ट तयार गर्न सक्ने एउटा लिडरसिप क्वालिटी भएको मान्छे चाहिन्छ। किनभने एजुकेसन क्वालिफिकेसन्स एउटा ठाउँमा हो, त्यस कारण म्यानेजरियल क्वालिटिज पनि सँगसँगै भइदियो भने राम्रो हुन्छ।
त्यो एउटा सीईओ हुनका लागि चाहिँ एउटा विद्यार्थीलाई चार्टर्ड एकाउन्टेन्सीको सर्टिफिकेट चाहिन्छ, होइन?
जरुरी छैन। सीईओ हुनलाई चार्टर्ड एकाउन्टेन्ट नै हुनुपर्छ भन्ने जरुरी छैन, होइन? जो कोही पनि सीईओ हुन सक्छन्, त्यसमा चार्टर्ड एकाउन्टेन्टहरूलाई केही सजिलो होला, होइन? यसको मतलब एमबिए गर्ने या मास्टर्स गर्नेहरू हुन नसक्ने भन्ने त छैन। केही फरक, केही सुविधा उहाँहरूको नलेजका कारणले, म्यानेजरियल क्वालिटीका कारणले, एकाउन्टिङ र फाइनेन्सको मास्टरीका कारणले सजिलो होला, तर त्यही नै मात्रै हो भन्ने त जरुरी छैन।
जस्तो हाम्रो यहाँ डमी बस्ने चलन छ, विशेष गरी आइसिएआईका विद्यार्थीहरूलाई, त्यस्तो विद्यार्थीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो चलन छ र मैले त त्यो थाहा भएन, किनभने डमी आर्टिकलसिप हुनै हुनुहुँदैन। किनभने चार्टर्ड एकाउन्टेन्ट क्वालिफिकेसनको एउटा बेसिक इन्ग्रिडियन्ट भनेको चाहिँ तपाईँले अघि भन्नुभयो आर्टिकलसिप हो। आर्टिकलसिपमै डमी बस्दिएर उनीहरूलाई कामको experience, on the job experience भइदिएन भने जुनसुकै क्षेत्रमा पनि जान गाह्रो हुन्छ। चाहिँ आर्टिकलसिप चाहिँ अडिट स्पेसलाइज फिल्डमा जानलाई मात्रै चाहिन्छ भन्ने होइन। तपाईँ जबमा जानुहुन्छ, अडिटमा जानुहुन्छ या आफ्नो कन्सल्टेन्सीमा जानुहुन्छ, सबै चिजमा जरुरत छ। त्यस कारण डमी बस्नु नै गलत कुरा हो यदि त्यस्तो छ भने। मेरो नलेजमा त्यो पनि छैन है। तर त्यसको मतलब म जागिरमा जान्छु डमी बस्छु भन्ने यदि कसैले सोध्छ भने त्यो पनि गलत हो। किनकि काम गर्नै पर्छ जुनसुकै फिल्डमा पनि, र कामको नलेज तपाईँले क्वालिफिकेसन सँगसँगै लिन सक्नु हो भने तपाईँलाई धेरै सजिलो हुन्छ।
त्यस्ता विद्यार्थीहरूलाई ब्याङ्कले प्रायोरिटी दिँदैन?
होइन, हामी इन्टरभ्यूमा या भोलि अन the जब उसमा हामी थाहा पाइहाल्छौँ नि, कति काम गरेको छ उसले, कति कति एक्सपिरियन्स छ भन्ने कुरा त्यो स्वतः थाहा भइहाल्छ। त्यस कारण त्यसले आफैलाई हार्म हुन्छ।
हवस् त, आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
धन्यवाद।
Brought to you by Reliable Career Academy, from ambition to achievement, National College of Accountancy.
Reliable Career Academy अर्थात् आरसीए को भर्ना सम्बन्धी सूचना। चार्टर्ड एकाउन्टेन्सी प्रति बढ्दो आकर्षण र विद्यार्थीहरूको भविष्यलाई ध्यानमा राख्दै दक्ष तथा अनुभवी शिक्षक तथा व्यवस्थापन समूहद्वारा स्थापित यस रिलायबल करियर एकाडेमी अर्थात् आरसीएमा 2014 जुन इन्टेकका लागि नेपाल बोर्ड अन्तर्गत क्याप 2 मा कुल 60 सिटका लागि भर्ना खुलेको सम्पूर्ण विद्यार्थी तथा अभिभावकहरूलाई जानकारी गराइन्छ। अन्य जानकारीका लागि रिलायबल करियर एकाडेमी अर्थात् आरसीए को मुख्य कार्यालय नयाँ बानेश्वर वा फोन नम्बर 01 478 1881मा सम्पर्क गर्न सक्नुहुनेछ।
Reliable Career Academy, from ambition to achievement.
Reliable Career Academy अर्थात् आरसीए को भर्ना सम्बन्धी सूचना। चार्टर्ड एकाउन्टेन्सी प्रति बढ्दो आकर्षण र विद्यार्थीहरूको भविष्यलाई ध्यानमा राख्दै दक्ष तथा अनुभवी शिक्षक तथा व्यवस्थापन समूहद्वारा स्थापित यस रिलायबल करियर एकाडेमी अर्थात् आरसीएमा 2014 जुन इन्टेकका लागि नेपाल बोर्ड अन्तर्गत क्याप 2 मा कुल 60 सिटका लागि भर्ना खुलेको सम्पूर्ण विद्यार्थी तथा अभिभावकहरूलाई जानकारी गराइन्छ। अन्य जानकारीका लागि रिलायबल करियर एकाडेमी अर्थात् आरसीए को मुख्य कार्यालय नयाँ बानेश्वर वा फोन नम्बर 01 478 1881मा सम्पर्क गर्न सक्नुहुनेछ।
हवस् त, कार्यक्रम अवधिभर हेरेर साथ दिनुभयो त्यसको लागि सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। कार्यक्रम सम्बन्धी कुनै जिज्ञासा, सल्लाह, सुझाव छन् भने निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म कालिका शिवाकोटी पनि बिदा हुन्छु। नमस्ते।
Brought to you by Reliable Career Academy, from ambition to achievement, National College of Accountancy.